काठमाडौँमा अवस्थित ऐतिहासिक पिङ्गला विहारमा बुद्ध सम्वत 2569 को बुद्ध जयन्ती भव्यताका साथ मनाइएको छ। ऐतिहासिक पिङ्गला विहारमा प्रत्येक वर्ष बुद्ध जयन्ती मनाउन आयोजना गरिने विशेष कार्यक्रममा श्रद्धेय लामा गुरुहरू, आनीहरू एवं उपासक उपासिकाहरूको सहभागिता रहेको थियो। कार्यक्रममा बुद्ध पूजा, गुरु रिनपोछेको पूजा, अमितायुष पूजा गर्नुका साथै विभिन्न मोल्लाम पाठ गरिएको थियो। सो अवसरमा बिहार व्यवस्थापन समितिका अध्यक्ष पृथ्वी रत्न शाक्यले बुद्ध जयन्तीको अवसरमा आयोजना गरिएको कार्यक्रमबारे जानकारी दिनुहुँदै बिहारको बारेमा जानकारी दिनुभयो।
2569औं बुद्ध जयन्ती सभ्य र भव्य रूपमा मनाउनलाई आज हामी यो पिङ्गला विहारको चाहिँ हामी कमिटीको सबै साथीभाइहरू, टोलवासीहरू मिलेर आज एउटा बुद्ध पूजा हामीले चाहिँ नि बुद्ध जयन्तीको अवसरमा बुद्ध पूजा गर्दैछौँ। यो बुद्ध पूजा चाहिँ नि अब भगवान् बुद्धको जन्मस्थल भएको र हामी आफै पनि बुद्ध वंशका मान्छेहरू शाक्यहरू भएको हुनाले हामी शाक्य र शेर्पाहरू मिलेर आजको यो महान बुद्ध जयन्ती, अब बुद्ध जयन्ती भन्नाले बुद्धको जन्म, बुद्धको चाहिँ नि ज्ञान प्राप्ति र चाहिँ नि बुद्धको महापरिनिर्वाण त्रिसंयोगको चाहिँ नि हामीले चाहिँ यो चाहिँ आज भव्य रूपमा आफूले हामीले सक्दो उसमा चाहिँ नि हामीले मनाउँदैछौँ। यो पिङ्गला विहार चाहिँ नि एउटा ऐतिहासिक विहार हो। पिङ्गला विहार चाहिँ नि अब यो एउटा चाहिँ नि हाम्रो चाहिँ नि यो दुई देश भारत र नेपालको सम्बन्ध पनि यसमा जोडिएको छ। यो पिङ्गला विहारको यो जुन पिङ्गला विहार भन्ने नि, पिङ्गला भन्ने नाम चाहिँ पिङ्गला विहार देवीको नामबाट आएको, जुन चाहिँ नि दक्षिण भारतको एउटा त्यतिखेर नेपालमा जस्तै 2200 2400 त्यहाँ राज्य भने जस्तै त्यता पनि यो चाहिँ नि माडबर भन्ने देश थियो। त्यहाँको चाहिँ सुदत्त भन्ने रानी, राजाको चाहिँ रानी पिङ्गला देवीले आएर चाहिँ यहाँ बनाएको भएर यो दुई देशबिच पनि सम्बन्ध गाँसिएको छ। यो पिङ्गला विहार उहाँले बनाउनु भएको जुन मूर्ति त्यतिखेर विहार बनाउनु भयो, उहाँले त्यो विहार बनाएर पछि उहाँ फेरि इन्डिया नै उता माडबरै फर्किनु भयो र त्यो मूर्ति चाहिँ नि कालान्तरमा यहाँ चाहिँ नि अब यो विहार उहाँले बनाएको विहार चाहिँ नि अब विभिन्न कालक्रममा चाहिँ नि अब ध्वस्त भएको हुनुपर्छ र त्यही मूर्ति चाहिँ नि पाटनको गोल्डन टेम्पल छ नि, त्यहाँ लगेर चाहिँ नि प्रतिस्थापन गरेर राखेको छ। उहाँहरूले चाहिँ नि पाटनमा चाहिँ नि अब लाखौँ मूर्ति भए पनि उहाँहरूले चाहिँ नि हाम्रो यहाँबाट लगेको मूर्तिलाई चाहिँ नि एउटा सुनको गोल्डन टेम्पल भनेर जुन सुनको जलप लगाएको मन्दिर बनाएर चाहिँ उहाँले चाहिँ त्यो मूर्तिहरू त्यहाँ एकदम तामझामका साथ एकदम भव्य रूपमा उहाँहरूले चाहिँ पूजा गरेर राख्नुभएको छ। त्यो पनि हाम्रो लागि खुसीको कुरा हो। र अहिले हामीले जुन यो पिङ्गला विहारभित्र राखेको मूर्ति छ नि हजुरको बुद्ध मूर्ति, त्यो पछि आएर अब त्यो मूर्ति त उहाँहरूले 1000-1200 वर्ष अगाडि लानुभएको। अब हामीले यो यहाँ पिङ्गला विहार भनेर अब त्यति चाहिँ नि जुन लोप भइसकेको अवस्थामा थियो र उहाँहरूसँग समन्वय गरेपछि उहाँहरूले फेरि हामीलाई त्यो मूर्ति चाहिँ नि एउटा मूर्ति अर्को नयाँ बनाएर चाहिँ नि हामीलाई चाहिँ नि हस्तान्तरण गरिदिनु भयो। त्यही मूर्ति चाहिँ नि हामीले यहाँ चाहिँ नि राखेर हामीले चाहिँ नि अब यो पिङ्गला विहारलाई चाहिँ नि फेरि पुनर्जीवित गरेर राखेका छौँ।
यसैगरी श्रद्धेय लामा गुरु रिङजिङ वाङ्गेलले बुद्ध जयन्तीको अवसरमा आयोजना गरिएको पूजाबारे जानकारी दिनुहुँदै सर्वसत्व प्राणीको मंगल कामना गर्नुभयो।
यहाँ भइरहेको पूजा चाहिँ पूजाको नाम चाहिँ झ्याङदेर थुटु ढाक्पोचलको पूजा हो। अनि यो पूजा चाहिँ हाम्रो यस्तो वर्षैपछि कहिले आर्य लोकेश्वरीको पूजा, कहिले गुरु पद्मसम्भवको पूजा, अनि आजको पूजा पनि हुने चाहिँ गुरु पद्मसम्भवकै पूजा हो। अनि आज हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ बुद्धदेखि लिएर अनि सम्पूर्ण बुद्धको चेलाहरू सबैलाई याद गरेर अनि हाम्रो यता अनुयायीहरू बुद्ध लम्बीको अनुयायीहरूले लिनुभएको एउटा प्रसादलाई चाहिँ चढाएर चाहिँ अनि बुद्ध जयन्ती मनाउने त्यस्तो गर्छ लामाको तर्फबाट। अनि यसले चाहिँ के हुन्छ भन्दाखेरि हामी यहाँ बाती पनि जलाउँछ, त्यसो गर्छौँ। अनि त्यस्तै अब तोर्मा बनाएर त्यसको एउटा पूजा अनि एउटा प्रसादहरू त्यो लिएर पूजा गरेर अनि बाँड्ने यसो गर्दछ। अनि यो आजकोले चाहिँ फेरि दुख बिमारहरू आयुहरू पनि लामो हुने, दुख बिमारहरू अलिकति के भन्छ भएकोहरू ग्रह दशाहरू पनि हटाउने जस्तै सानो एउटा पूजा हो।
यस्तै कार्यक्रममा अवकाश प्राप्त सेनानी विकास शाक्यले पिङ्गला विहारको ऐतिहासिक स्थिति र विकासबारे जानकारी दिनुभयो।
यस पिङ्गला विहारमा 2068 सालबाट यस विहारको पुनर्निर्माण भइसके पश्चात यस स्थानमा रहेका शेर्पा धर्मावलम्बीहरू, शाक्य धर्मावलम्बीहरू मिलेर चाहिँ प्रत्येक वर्ष यो स्थानमा चाहिँ बुद्ध धर्म, बुद्ध जयन्तीको अवसरमा चाहिँ यस्तो कार्यक्रमहरू आयोजना भइरहेको छ। विशेष त 68 साल अगाडि यस विहारको कुनै पनि अस्तित्व थिएन। यो एउटा लिच्छवीकालीन चैत्य र त्यो 900 वर्ष पुरानो मल्लकालीन चैत्यको अवस्था, चैत्यको चाहिँ एउटा यहाँ रहेको थियो। र यो चैत्यमा 2062 सालमा चाहिँ दिपङ्क यात्राको क्रममा पाटनबाट चाहिँ दिपङ्क यात्रामा चाहिँ यसलाई दथुमण्डल चैत्य भनेर चाहिँ एउटा उहाँहरूले लोगो टाँसेर जानुभए पश्चात र 2072 सालमा दिपङ्क यात्राको क्रममा चाहिँ लोगो टाँसेर गए पश्चात चाहिँ यस विहारको चाहिँ प्रचार प्रसार व्यापक हुन गयो र 2068 सालमा चाहिँ यस विहारमा सुधार गर्ने क्रममा चाहिँ यो विहार चाहिँ पाटनको हिरण्यवर्ण महाविहार, मिचुवर्ण महाविहार लगायत विभिन्न काठमाडौँका चाहिँ विहारसँग सम्बन्धित रहेको चाहिँ थाहा हुन आयो। र यो यस क्षेत्रमा चाहिँ पहिला पुरातात्विक बस्ती रहेको र त्यो बस्तीको मान्छेहरू चाहिँ विभिन्न कारणले यहाँबाट बाहिर गइसकेपछिको अवस्थामा चाहिँ यस विहार भग्नावशेष र चाहिँ संरक्षणविहीन अवस्थामा रहन गएको कुरा चाहिँ हामीले थाहा पायौँ। र अहिले चाहिँ 2068 सालबाट आज 14 वर्ष भयो यस विहारलाई पुनर्निर्माण गरेर पुनः यस स्थानको चाहिँ बौद्ध परम्परा अनुसार यसको धार्मिक महत्त्वहरू राख्ने हामीले प्रयासहरू गरिरहेका छौँ।
विहारका नियमित उपासक तथा दाता निमा थुन्डु शेर्पाले भगवान बुद्धका ज्ञानको प्रचार प्रसार गर्ने तथा गुणस्मरणमा गर्ने पुण्य कार्यमा सहभागी हुन पाउँदा प्रसन्नता व्यक्त गर्नुभयो।
अब यो चाहिँ हामीले 71 सालदेखि सुरु गरेको, अब अहिले 12 वर्ष चञ्चन भयो। अनि मैले चाहिँ के भयो भने पहिला यो नभए बेला हामी माथि सोलु शेर्पाहरू मिलेर सेवा केन्द्रकोमा हामीले चाहिँ बुद्ध जयन्ती मलाई धेरै इच्छा छ। अहिलेभन्दा 23 वर्ष अगाडिदेखि हाम्रो शेर्पाहरूले बुद्ध जयन्ती मनाउन गरेको हामी सल्लाह गरेर, अनि अहिले त्यहाँबाट 23 वर्षदेखि यता सालैपछि बुद्ध जयन्ती मनाउने साह्रै खुसी लाग्यो।
कार्यक्रममा उपस्थित श्रद्धालुहरूबाट बुद्ध पूजासहित दीप प्रज्वलन गरी भगवान बुद्धका प्रतिमामा पुष्प अर्पण गरिएको थियो।